ब्याङ्क लाइनमा आज भिडभाड छ, अझ यहाँनिर देवाली छ, बस्नेतहरूको देवाली छ गाइस, त्यही भएर यहाँ एकदम भिडभाड छ, यहाँ बस्नेतै बस्नेत छ। त्यही भएर कहाँको पारस फेरि कताको? ओइ किन बसेको, जाउँ जाउँ। ल लाग्यो। को
केटो हाम्रो
को केटो?
मुखबाने नेमिसाङ
ए ल लाग्यो गाइस। अब रौता पोखरी गाईघाटमा साह्रै गर्मी छ। यता चाहिँ कहाँ हिँडेको थियो? धुलै धुलो छ यता।
उहाँ छ नि त उ त्यो के अरे
ए रौता लाग्यो अब धेर गर्मी भएर है गाई चाहिँ छल्नु छैन। राउत बसिरहेको छ तर पुरै आफ्नो धुन दिइरहेको छ। सब कन्स्ट्रक्सनको काम भइरहेछ गाई यहाँनिर गाईघाटमा। त्यो भएको कारणले गर्दाखेरि अलिक खाडा खुल्डुङ छ, नराम्रो होला। यो खबरदार है खबरदार, ठुला छ हामीलाई। रौता लाग्यो गाई। केटोले घुमाउनेसम्म घुमायो यार आज त तिमीले, यताबाट उता झिक्यौ, उताबाट यता झिक्यौ। ल गाई यो मान्छेले एक मिनटको त्यहाँ जामको कारणले गर्दाखेरि यत्रो घुमायो, मान्छे ज्याद्रै हो। फेरि कता लग्यो फेरि? नजिक हो, नजिक
बाटो बाटो कहाँ छ अहिले?
यताबाट छैन र के भयो, बिग्रेको छ हो र। ल गाई जस्तो अन्न फलिरहेको छ गोरुहरू दामी बनाएको। ल गाई यो चाहिँ मुर्कुची बजार हो, एकदम पुरानो उदयपुरको बजार, तर खासै प्रगति चाहिँ हुन सकेन। अहिले चाहिँ पछिल्लो समय चाहिँ ब्याङ्कहरूमा आइसकेको छ। यो हो पुरानो बजार। ल यस्तै घरहरू छ है। अब कताबाट? यताबाट यताबाट सोधौँ न कता,
उता हो कि यतै हो? यताबाट त्यो हो कि उता लाने बाटो
यता? अँ यतै हो ल, हो ल हिँड। ल बाटो पत्ता लगा, बाटो पत्ता लाग्यो है गाइस। यहाँ हाम्रो पहिलोचोटि हो दुवैजनाको, पछाडि आउने भाइहरूको पनि पहिल्यैचोटि हो, हामी पहिलोचोटि यो बाटो हिँडेको, त्यो भएर अल्पल्ली हो। ल बाटो चाहिँ फेरि अब कच्ची बाटो सुरु भयो। एभरेस्ट भ्यू टप पर्यटक गन्तव्य लिम्चुङबुङ मुर्कुची लिम्चुङ हलेसी सडक खण्ड अरे यतै होला। ल हामी लाग्यौँ है गाइस। अब बाटो चाहिँ यस्तो रहेछ यहाँबाट चाहिँ
त्यहाँ बाटो बन्द रहेछ त्यही जुन छ नि डरपछि छ नि, डरपछि माथिको
कहाँ? डहरमा, डहरदेखि मासतिर। ए ल गाई चाहिँ यो पहाड भनेको यो हो है, यसलाई भन्छ महाभारत पहाड।
भलाइको बिजन रहेछ।
यो महाभारत पहाडहरू हो। चुरे पहाड चाहिँ यता कटेर जानुपर्छ, रौता जान्छ, यहाँबाट निक्लिँदो रहेछ हौ यो त।
रुक्दैन होइन
यो त रौता तपाईँको अब चिसा पानी पो रहेछ त यो त।
बाटो त छोटो रहेछ होइन,
छोटो बाटो त छोटो, एकदम छोटो बाटो,
पानी पर्ने चाहिँ पानी पर्दा चिप्लेर जाँदैन,
बाटो छोटो,
पानी
खोला बग्छ।
पानी पराउन सकिँदैन यता जान। ल लाग्यो गाई चाहिँ अब यस्तो चिसोमा साह्रै मजाको आनन्दको, साह्रै आनन्द, स्वर्गीय आनन्द लाग्यो गाई चाहिँ। हामी अब यो चौकी डाँडादेखि ल हुस्सुै हुस्सु हेर अब कडाकडी हो। ए केटाहरू त गयो त, गयो त। यहाँ पसल थियो, पसल यहाँ थियो रहेछ, बन्द छ त फेरि। यहाँ चाहिँ अलिकति उज्यालो खुलेको कि जस्तो, एक एक खुल्नु आइहाल्यो एकैछिनमा हौ। यो। ल ल गाइज यो चिसापानी आइएछ, चिसापानीको स्कुल यहाँ छ। यो चिसापानीको स्कुल गाइज।
उता।
ए ल चिसापानीको यो हो स्कुल। हुस्सु आयो एक्कासी। ल यहाँ फुलहरू राम्रो राम्रो रहेछ है फुलेको।
यो हाँगा दिने गरेको छैन अहिले।
आगो ठेला त्यता
दुइटा आइदिए।
गडबड भएछ नि त। राख्नु पर्ने चिया।
मान्छे चाहिँ कोही देखिएन त्यसमा।
त्यो थाल चाहियो।
भुटेको मासु नभुटेको जस्तो देखियो है। पहाडको लोकल कुखुरा, त्यसमाथि फेरि लोकल चिसो पहाडको पानीले पकाएको, अनि झन् प्योर कोदोको।
लोकल दाउरा बारे।
आम्मामा, जाडो साडो कहाँ पुऱ्याइदियो आज। पानी पनि त कम्ता परेको छैन त हो के। ल गाइज आज यही होमस्टेमा बसियो, रौता चिसापानी होमस्टे। ल आउँदाखेरि यहाँ आउनु है, पुरै बबाल रहेछ। जाडोले चाहिँ मर्ला केटाकेटी हो, अलिक तातो तातो लाएर आउनु। ल अब लाग्यो है, हामी चाहिँ यताबाट आएको होइन। ओभर जाडो छ, जाडो छ केटाकेटी हो, जाडो छ यहाँ। यो रौताको यो चिसापानीमा ओभर हुस्सु मात्रै छ। ल नेपाल हौ केटा, ल लाग्यो रौतामा अब दर्शन गर्न। बिहान बिहानै खाली पेटमा पानी पनि लगाइएको छैन। ल धर्म कर्म विश्वास गरियो। बाटो चाहिँ फेरि यस्तो छ है गाई चाहिँ, बाटो अप्ठ्यारो छ तर बस्नलाई चाहिँ आनन्द छ है। ल यही है होमस्टे हामी बसेको। बाटो चाहिँ फेरि गिटी हल्लाउने बाटो रहेछ, यो सब ढुङ्गा ओछ्याएको बाटो रहेछ। यस्तो बाटो चाहिँ हल्लिन्छ तर बब्बाल टिकाउ हुन्छ है गाइज यो बाटो चाहिँ। पहाडतिर प्रायः यस्तो बाटो हुन्छ, ढुङ्गा ओछ्याएको बाटो। फेरि जाडो भयो। ल गाइज हिजो राति हामी चाहिँ राति आइपुग्यो। यो हाम्रो यो पारसले कता कता घुमाएर केटोले रगुवा लगेर उहाँको जाने भएर, साथी उसको रगुवा भेट्न जाने भएर हामी चाहिँ ढिलो भयो। पानीले पनि पिटो अलिअलि, अनि आएर हामी चाहिँ कुखुरा बनाएर खाएर टक्क सुतेको, अहिलेसम्म सुतेछ। अनि अब उठेर मुखसुख धुइयो, अब पूजा गर्न हिँडियो गाइज। यो चाहिँ घङ्गरुको लट्ठीहरू रहेछ यता बढी, घङ्गरु है घङ्गरु। गुराँसहरू फुलेको देखिएन, सकिएछ सायद, गुराँस सकिए जस्तो छ फुलेर। यहाँ निक्लिँदो रहेछ यो बाटो गाइज। ल एकैचोटि मन्दिरमा निक्लियो है। ल रौता यता छ है मन्दिर, अब माथि जानुपर्छ रौता मन्दिर। यता राख न, यता यता। ल यो चाहिँ रौतामाईको अस्थायी प्रहरी चौकी।
हजुर, यो पूजा गर्नेहरू चाहिँ यहाँ बेच्दैनन् कि यहाँ तल हो?
बेच्छौ त्यहाँ, जाउँ उहाँ उहाँ।
ल जाउँ। आएको छु अस्ति।
ल गाइज चाहिँ है रौता पोखरी दामी छ, बब्बाल छ, यहाँ त चल्छ।
यो त डाँडा पऱ्यो।
ल के छ गाइजहरूको? ल
एनटिसी त उयो
एनटिसी उयो अरे
बन्द छ त नि आउँछ।
प्रसाद ऊ तल हौ, हिँड न तल थियो अस्ति त अहिले हामीले आउँदा। ए केटाहरू मान्दैन। यहाँ हेर न चुल्हाहरू हेर न यो सबै अस्तिको मेलाको राति यहाँ लाग्छ क्या एक रात, राति त बब्बाल दामी हुन्छ यहाँ फेरि। चिसो हावा आउँछ, आगो फालिरहेको हुन्छ, आगोको छेउमा बस्यो अनि दारू हान चुरुप चुरुप,
यहाँ त त्यही त हो नि, चिसोमा दारू।
दारू हान चुरुप चुरुप।
लोकल ल्यायो ठ्याम्मै।
हेम्मै बजाइहाल। ल गाइस फेरि घाम डुब्यो। यो रौताको विशेषता यही हो, घरि घाम आउँछ घरि जान्छ। ठुलोहरू के सबै वैशाख 1 गतेको मेला यो। ल यो चाहिँ हेलिप्याड हो गाइस। ल गाइस यो रौता चाहिँ आज एकदम फेरि जाडो भयो, अघिसम्म घाम लागिरहेको थियो, फेरि जाडो भयो। यहाँ चाहिँ अब यो चाहिँ अब धेरै माथि टावरमा अल्गोमा छ, हाइटमा छ, 2-3 फुट हुँदैन, जो
चिसो त क्वेसन गर्लाई अब थाहा भएन
गाई
3 फुट हुँदैन, 3 फुट
हामी अलिक हामी झुक्यौँ, अब भोलि कमेन्टमा हाल्नु भन्नु न।
कमेन्टमा भन्नु भन्नु।
3500 मिटर फुट अल्गो छ। ल यो डाँडा राम्रै देखेको यो चौरीले गर्दा होइन। ल हेर त खोदालेर एउटा खरायो लुक्ने दुलो जस्तो, दुम्सी लुक्ने दुलो जस्तो खोदाले खोदाले गएर।
त्यहाँ मन्दिरको अगाडि म बाइक पुग्यो भने त
टावरसँग पुगोस् भन्ने सोच भएको मान्छे हामी।
अब यहाँ घोडा राइडिङ चाहिँ हुन्छ अरे तल माथि पोखरीको साइडतिर त्यहाँ बनाउँछ
कहिले ए हो र घोडाको लागि?
हर्स राइडिङ।
अँ त्यो इलामतिर जस्तो
300 रुपियाँमा आधी घन्टा गऱ्यो भने व्यवसाय घटेन।
हो र।
घोडा पो हो
टाढो बस्नुभयो सबैलाई देखिन्छ टाढो। होइन नभए पनि 500 पनि धेरै भयो त एकछिनको लागि, आधी घन्टा।
त्यो। कोसीपारी बेलुका माथि टुप्पोबाट त तल झरेको प्याराग्लाइडिङ 5500 पोखरामा 3500मा गरेको म
के को
प्याराग्लाइडिङ क्या यो कोसीपारीदेखि माथि एउटा रहेछ नि, बेलाकारीसरदेखि माथि
प्याराग्लाइडिङ 3500 लियो?
बोक्ताङको
5500देखि 1000 रुपियाँ भन्नु।
कहाँ?
डाँडा हौ।
ए उमा त्यो कोसीमा
यहाँ गराएको एकपल्ट मान्छे लडेर जान्छ रुखमा झुन्डेर
रुखमा उयोमा म हान्न गएको, आँखै अगाडि रुखमा तुन्द्रुङ्ग
हान्न गएको रुखमा झुन्डियो फर्किनु
फर्क्यौँ नि। अनि उसले त फेरि भोलि गएर हान्यो भन्छ।
देखेर कसरी गर्नु
हान्छ भनेर हेरेको हानेन पछि भोलि हाने नि भोलि
तेरो त तिमी भोलिपल्ट गएर हान्यो अरे, उसले चाहिँ
बन्दै भयो अहिले।
त्यहीँ गर यहाँ सक्सेस भएन भने त्यो रुखमा अड्क्यो नि त, भरे एपिएफ आएर निकाल्नु पऱ्यो। अनि
दिएन हो त्यहाँदेखि।
एउटा हल्ला आयो नि त, पुरै न्युज आयो त रुखमा झुन्ड्यो भने त। अनि
त्यो रुख काटेको भए त भइहाल्थ्यो, तर रुख त काट्दैन।
रुख काट्न अब उहाँ केन्द्रको बुवा पुग्नुपर्छ, रुख काट्नमा केन्द्रसम्म पुग्नुपर्छ, वनसँग गरेर के गरेर।
त्यो त पुग्छ। ए रौता पोखरीको
तिर मान्छेको पहिलेको घरमा सबै हुन्छ नि त, अनि त्यो अहिले रोग लगाइदियो। छोराले सखुवा काटेर घर बनायो, बाउले कम्प्लेन हान्दै छोरा चाहिँ
आफ्नै बारीको भएको पनि मिलेन नि सक्नु अहिले।
सक्यो सबै सखुवा कसैले कसैले काट्न मिल्दैन।
होइन, अहिले त नम्बरीको त दिनु थालेको छ, पहिला त नम्बरीको पनि दिँदैन थियो नि त। ओ गाइस कहिले पुग्ने डाँडामाथि? पहिला यहाँ आमालाई पूजा गर्नुपर्छ अरे। ल यो आमा अरे गयो। ल हामी दुई भाइ चाहिँ अल्मल्यौँ। ल गुराँस एउटा हाम्रो गणपति सिद्धि विनायक, गणपति बाबा मोरिया, मङ्गलमूर्ति मोरिया।
केही हाल्दैन सब्जीमा टमाटर।
ओ यस्तो बाटो आइयो केटाकेटी हो,
टमाटर छैन यहाँ अहिले भइरहेको।
सब गुराँस रोपेको रहेछ। यो के हो मन्दिरमा यस्तो फोहोर? खै कहाँ छ यहाँको व्यवस्थापन समिति? मन्दिरै गाइस फाइनली आइपुग्यो। ल पोखरी, ल यहाँ हेर न कङ्क्रिट बनाएर सबै बिगारेको, रौता मन्दिरको कुरूप बनाएको। ए झ्यारै झ्यार, नयाँ येलो उपभोग भयो राम्रो। कति बजेट आएको थियो सकेछ। ल यहाँ पटक वाट्टै पछि गएछौँ। त्यो पनि खोल्नु। यो पोखरीको विशेषता भनेको यो पोखरीमा फोहोर हुँदैन, चराले बोकेर लान्छ अरे पातहरू खस्यो भने, नत्र होइन भने हेर्नुहोस् यत्रो जङ्गल छ, यत्रो जङ्गलमा पात खस्नुपर्ने नि कहीँ छैन। दर्शनार्थीले लिएको त्यो टपरा सपराहरू छ, अरू छैन केही फोहोर पनि।
अनि यो चाहिँ बरुवा त्रियुगा र अँधेरी खोलाको निकास यहीँबाट चाहिँ गएको छ भन्ने भनाइ छ है। ल हाम्रो चाहिँ होइन, यो घुम्नुपर्छ यताबाट
घुम्नु कति तिनजना आउनु
तिनचोटि होला।
यतिखेर बाटो
सबैको भगवान्ले इच्छाहरू पुरा गरिदिन्छ, भगवान्को चाहिँ हामी गरिदिनुपर्छ है। भगवान्को के छ हालखबर, सन्चै होला। अरूलाई आशीर्वाद दिँदा दिँदा जन मान्छेलाई मनुष्यको सेवा गर्दा गर्दा थकित होला हाम्रो भगवान् माता, तर थकित हुँदैन भगवान् माताहरू।
सहयोग रसिद हो।
सहयोग रसिद। यो केमा प्रयोग गर्नुहुन्छ यो उठाएको पैसाहरू तपाईँहरूले सहयोग गरेको?
यो त अब खोइ के गर्छ, जम्मा हुन्छ, हामीले बुझाउनु पर्छ, बुझाउनु त यो अब मन्दिर व्यवस्थापनले हामीलाई दिएको हो यो।
यो तपाईँहरूले पनि बुझाउने, यो मन्दिर व्यवस्थापनकै लागि त खर्च गर्दा होला होइन। अनि एउटा कुरो भएन के त्यो नि दाइ, सुन्नु त, त्यो तल रहेछ नि त्यो मेला लाग्ने ठाउँमा, त्यो दुल्लै दुलो त्यो बिना त्यस्तो राम्रो चौरीलाई दुल्लै दुलो बनाएर खनेर यसरी सबै बिगारेको छ।
हामीले टिका लगाइदिनु हुन्छ,
त्यो दुल्लै दुलो कति नराम्रो कुरो बनाएछ।
दुला दुला
त्यस्तो गर्ने होइन नि त,
होइन नि, त्यो त प्रकृतिलाई त जस्तो छ त्यस्तै पो दिने हुन दिने। अनि अर्को कुरो यस्तोको यस्तो नबनाउनु अबदेखि। हेर्नु यो कङ्क्रिट
हो,
हामीलाई टिका लगाइदिनु हुन्छ
यो बनाउने नै होइन।
पुरै यो छ, वेस्ट छ यो हो कि भन्नु न, यसले नै कुरूप बनाइदियो नि त, झ्यारै झ्यार उम्रेको छ। त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ अब एकदम प्रकृतिलाई प्रकृतिकै रूपमा छोडिदिनु, नबनाऊ कङ्क्रिटहरू भन्नु के। बरु बिरुवा रोप्ने, खाल्टाखुल्टी पुर्ने, फोहोरै फोहोर छ तल हेर्नु न कस्तो
त्यही त भन्नु। यो बनाएर त्यही त, यो त त्यो फुटसालमा त ऊ बनाए जस्तो भइगयो नि, हो कि भन्नु।
हो। यो चाहिँ गाईघाटमा चाहिँ उमा हुनुपर्ने क्या, थारूहाट रङ्गशालामा यो त्यहाँ चाहिँ हुनुपर्ने। यहाँ
मिति
हामीले टिका पनि लगाइदिनु ल अहिले।
82 होइन।
82।
ल हामीलाई टिका लगाइदिनु एकपल्ट।
ल एउटा
ल ल है दाजु, अब हामी भनेको त पर्यटक हो, एक दिन आउने होइन।
त्यही हो,
अब हामीले दिने सल्लाह भनेको त्यही हो, तलको त्यो नकोतार्नु, त्यो ऊ मेला हुँदाखेरि खन्न नदिनु।
त्यही हो।
त्यो चौरी जस्तो छ त्यस्तै कस्तो राम्रो छ त्यो चौरी।
हजुर, राम्रो छ।
तपाईँको अहिले हेरेको त अस्ति आउँदा म चैत 5 गते आएको, चैत 5 गते आउँदा त्यस्तो राम्रो थियो।
हजुर,
अब एक महिनामा आउँदा हेर्नु त त्यहाँ केही नै छैन, चुल्लै चुल्हा, फोहोरै फोहोर, कालै कालो।
चुलाहरू त्यो के लगाएर
कितना चार्ज
जाउँ
ए बा
ल लागौँ
जाउँ जाउँ ल।
ठिक्क भिडियोमा त्यहाँ पुगेर होइन,
अहिले यहाँ होइन, म आउँदाखेरि देखेपछि
त्यहाँ पुगेपछि आउँदै थाहा छ तपाईँलाई मेजोरिटी विन भनेर, त्यो भएर अब सिडी छोडेर यही बाटो जानुभयो।
तपाईँ त डेमोक्रेटको असली मान्छे, कहिले गाह्रो हुन्छ है यो डेमोक्रेटको।
तर गदार गरेको यस्तो बाटो जान्छ को, यस्तो बाटो हुँदा हुँदै
आएर
ल त ठाडो बाटो हिँड्नुको डरले केटाहरूले कता निकालो निकालो कुन डाँडा जङ्गलभित्र पसायो।
कुन डाँडामा
ओ ल गाइज, यो चाहिँ अवतार फिल्मको सुटिङ गर्ने ठाउँ है यो। आमामा कस्तो बवाल छ ठाउँ है। ल घारी घारी जङ्गलै जङ्गल निकाल है मलाई, बल्ल बल्ल केटोले। यो चाहिँ रौता मन्दिरभन्दा पनि अझै माथि डाँडा।
नेटवर्क खोलौँ त।
ल ल बसौँ यतै, यता मैले क्यामेरा लगाएको छु, फिट गरेको छु।
यहाँ त मस्त चलिरहेको छ।
ल गाइज, हामी जानुपर्ने चाहिँ उता टावर भएको ठाउँमा है। ल घाम लाग्यो है, घाम लाग्यो अहिले।
लैजाऊ मलाई टाढा टाढा। यताबाट त्रियुगा नगरपालिका। बादल सरी
ओ आयो, थाकियो, फेरि हुस्सु आयो। ओ के छ के छ, कति कलियो
सबै थकाइ मेटियो।
भेट्यो कलियो,
पुरै गयो।
कस्तो चिसो हावा आयो हौ। के छ के छ भाइ, अनि अनुभव कस्तो हो? जाउँ न। बब्बाल चिसो हावा आयो यहाँ एक्कासी।
यो हामीले स्वागत गरेको है, यो चाहिँ हामीले प्रकृतिले स्वागत गरेको।
प्रकृतिले अनि तिमीले के दियौ त प्रकृतिलाई स्वागत गरे बापत?
प्रकृतिलाई यति गर्नु पर्यो। मैले धेरै धेरै
एउटा 10वटा रुख रोप यहाँ, त्यसो भए ल छिटो बिरुवा एउटा यता यता खोज्ने, एउटा उतातिर गएर अनि रोपेर अनि त्यसलाई चाहिँ बेरा लगाइदेऊ न, यही रोप्नुपर्छ भन्ने छैन त छानेर उता जुनमा पनि एउटा लिएर रोपिदेऊ न।
बिरुवा चाहिन्छ त्यसो भएर त्यो म ज्ञानै छैन त्यस्तो कुरा गरेको ज्ञानै। बिरुवा चाहियो एउटा बाउ मलाई न ज्ञानमा।
सुभाष चाहिँ घर कहिले जान्छ? सुभाष कहिले जान्छ?
ल
रहेछ।
घाम गयो एकैछिन, फेरि हुस्सु आयो। बबाल बबाल चिसो बबाल। यहाँ त पुरै गफ गर्दै यहाँ पलेटी कसेर खाँदै बस्ने ठाउँ रहेछ होइन। यो नमन नपर्ला, अब के गर्नु है। अब त्यो भाइ त पुग्यो त हौ उहाँ। ल गाई चाहिँ हामी जन्नत हेर्नु हिँडेको, बजारको मार्बल लगाएको होटलमा बसेर पिज्जा र बर्गरको फोटो खिचेर पोस्ट गर्नुभन्दा त बरु आओ यतातिर घुम्न। बब्बाल राम्रो छ, गाईघाटदेखि टाढो पनि छैन। यो चैत वैशाखमा चाहिँ यो बबाल हुन्छ यहाँनिर, चिसो एकदम चिसो ठन्डा ठाउँ हो यो।
के थियो लालीगुराँस फुल्ने ठाउँमा आउनु भने सही हुने,
लाली गुराँस बब्बाल फुल्छ यहाँ, लाली गुराँस पनि बब्बाल फुल्छ, धेरै नै राम्रो छ यहाँ।
तर छैन जस्तो छ यता त। मन्दिरको छेउछाउमा
गुराँसको पुरै घा उनी छ, जङ्गलै छ गुराँसको यो। तर चैततिर आउनुपर्छ त्यो गुराँसको फुल हेर्ने भने चाहिँ।
राम यो त माथि
के भयो के भयो?
हजुर ऊ त माथि नै पुगिसक्यो।
ए हो त रे। ल हामी पनि जाँदैछौँ त्यो भाइलाई पछ्याउँदै। त्यो तित्रा यहाँदेखि कराउँदै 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 उहाँ पुगिसकेको छौँ। यहाँनिर चाहिँ एक एकछिनमा मौसम बदलिरहेको छ गाइस, अनि एकछिनमा हुस्सु लाग्ने, फेरि चिसो हुने, हावा चल्ने, अनि घाम फेरि एकछिनमा लाग्ने, हावा चाहिँ चलिरहेको छ। तारे भिर आइपुग्यौँ हामी पनि। यो चाहिँ तारे भिर हो गाइस। फेरि हुस्सु आयो। ल गाइस यो चाहिँ तारे भिर अरे। यहाँनिर गुराँस फुलिरहेछ है, गुराँस अझै रहेछ। यो सबै गुराँसको जङ्गल हो यो सबै, तर सबै फुलिसकेछ, त्यो मात्रै बाँकी छ।
यता हुँदैको सबभन्दा ठुलो डाँडा यही होला भन। ए यहाँबाट भारी देखिन्छ भने त
ल दुबईको मान्छेहरू बुर्ज खलिफा बनायो सबैभन्दा संसारको अर्को भन्छ। त्यो मुलाहरूलाई के त, त्यो बुर्ज खलिफा मेरो खुट्टा मुनि छ। 10वटा बुर्ज खलिफा जोड्नुपर्छ यहाँ म कहाँ पुग्नलाई। पारस
मैले फोन आउला ए
होइन के भने यस्तो के कुरो चाहिँ
त्यहाँबाट देखेँ क्या, यो धेरै अग्लो देखेँ क्या, यो सबभन्दा अग्लो पोइन्ट हो नि यो चाहिँ।
अल्गो होइन। हामी नेपालीहरू बुर्ज खलिफा 5वटा जोड्दाखेरि कति हाइट हुन्छ, त्यो हाइटमा हाम्रो घर हुन्छ। अरबीहरूले हामीलाई हेप्ने।
केही देखिँदैन यार, टावर पनि
क्लियर हुन्छ।
ल हुस्सु आयो फेरि गाई 81।
पक्कै मारो हो।
भिडियो हान्नु त टक्कै हिँड्नु पऱ्यो हल्का, एउटा हान्नु पऱ्यो नि त यार।
ल यो तारै भिर यो यति अल्गोमा छ कि योभन्दा अल्गो यो डाँडै छैन। ल यो एरियामा ल हेर्नु, ल यो हामी बुर्ज खलिफाभन्दा अल्गो ठाउँमा छौँ है आज।
ल अब
यता चर्की
मलाई रिगटी लागेको
ल गाई यहाँ त रिगटा लाग्ने भिड रहेछ।
त्यहाँ नजानु, चिप्लियो खुट्टा जुत्ता चिप्लिन्छ।
यहाँ चाहिँ गुराँस रहेछ, यो फुलिरहेछ,
हिलोमा के अरे चिप्लोमा गएर आएको नि, फेरि गाईघाट पुगिन्छ एकैचोटि।
गुराँस फुलिरहेछ। ए गाई चाहिँ ए टन्न गुराँसहरू रहेछ।
दाइ छोडिदिनु अरे अलिकति
यताबाट
एकैचोटि गाई पुगिन्छ अरे यहाँबाट झऱ्यो भने।
सेल्फी हान्नु ल, चारैजना बसेको
ओ पारस के छ आजको? ल आज सकियो होइन अब।
आज यहाँ हामी तारेभिरसम्म आइपुग्यौँ।
लकडाउन पार गरेर।
टावर पनि कटेर त्योभन्दा माथिको हाइट तारेभिरमा
यो अन्दाजी कति होला त यो तिम्रो विचारमा?
अब अन्दाजी ठ्याक्कै अब नभनौँ होला होइन, अब हेरेरै भनौँ होला।
4000 फुट जति छ
जस यहाँबाट तपाईँको यतापट्टि चाहिँ पुरै त्रिपुरा नगरपालिका हो, उतापट्टि चाहिँ उताको भेग।
उता सबै। कहाँ उताको भेग
अब यो चाहिँ रौतामाई। अब यो हुस्सु लागेको छ अलिकति, तपाईँको चाहिँ कारणले अलिकति सिन आएको छैन। यतापट्टि चाहिँ अब चित्रे थान के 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 डाँडाहरू छन् यतातिर होइन, यस्तै यस्तै अब हेर्दैछौँ।
यता। अनि कस्तो भयो त अनुभव पनि हिजोदेखिको? अनि पुरै अनि चिसोमा बसाइछ र गाईघाटको गर्मी छल्नु आएको भन्छौ।
अनुभव सबैलाई के भन्छु भने अलिकति थोरै समय चाहिँ पर्यटनलाई पनि दिनु होला, जसले गर्दा चाहिँ तपाईँको चाहिँ एउटा लगानी हो यो पनि। त्यसले चाहिँ तपाईँको हरेक जीवन कसरी जिउने खालको एउटा पाठ पनि सिकाउँछ।
पर्यटन प्रवर्धन गर्नु पर्यो।
घुमौँ आफ्नो लागि पनि, त्यसले के गर्छ त ऊर्जा निकाल्छ, हरेक ज्ञान हौसला दिन्छ। धन्यवाद।
ल हो, ल अब हामी के गर्छौँ त अब यो अब सकियो, अब हाम्रो
अब हाम्रो वहाँ सिस्नो पनि पाक्दैछ, अर्ग्यानिक, हामी घर लाग्छौँ।
सक्दैछ। अब आर्गानिक खाएर अब हामीले घर लाग्छौँ होइन त आज। ल अनि के छ भाइहरूको केही छ यसो? ल है के हो?
एकदम ठिक छ हाम्रो केही छैन, हाम्रो नयाँ अनुभव हो होइन।
नयाँ अनुभव भाइहरू चाहिँ उहाँ हाम्रो काला बन्जारदेखि आएको भाइहरू हो, नहडा काला बन्जार त्यता त्यता सुनसरीको भाइहरू हो। त्यो कारणले गर्दा आज हामी यहाँ डुल्न आएको, जन्नत जाउँ भनेर भाइहरूलाई लिएर आएको। ल अब के हो नि त नि, अब ल बिदा माग नि त नि अब भाइ, अब लु
त्यहाँ भन्दा पनि होइन, अब त्यो राम्रो ठाउँ छ घुम्नुपर्ने खालको। हाम्रो यसलाई अलिकति व्यवस्थित गर्न सक्यो भने चाहिँ एकदम गाडी साडीसम्म आउन सक्ने भयो भने चाहिँ पिकनिक खाने एकदम बढिया भनौँ न।
हो त्यति चाहिँ हो भने होइन।
ल।
के भन्नु।
न केही छैन, त्यही हो, त्यसैमा समर्थन हो। दयाहाङले भने जस्तै हो, मेरो पनि समर्थन छ भने जस्तो। उदयपुरको सबैभन्दा अल्गो डाँडा भनेको यहाँ चित्रे थान छ अरे, तर आज हुस्सुले केही देखिँदैन। यो त्यो भएको कारणले गर्दाखेरि त्यसपछि होला यो धेरै नै अल्गो छ, धेरै ठुलो डाँडा छ। यही डाँडामा अब आजको हाम्रो यात्रा समाप्त हुन्छ। अब हामी तल जान्छौँ हाम्रो त्यो होमस्टेमा, त्यहाँ खानासाना खान्छौँ अनि हामी त्यसपछि गाईघाट लाग्छौँ। आज बेलुका हामी घर पुग्छौँ। ल है त, आज यति नै हो, समाप्त। ल बाई बाई।